दे हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, रवि दाईलाई रिहाई गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। छानबिन गर, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्।
एकैछिन सम्पूर्णलाई म शुभचिन्तकहरू रहेछु भन्ने कुरा मलाई पनि थाहा थिएन। हिजो मात्रै हाम्रो कुराकानी चलेर हामीले आज।
यो बाहिर गएका चेलीबेटी थिचिएका बिच परेका चेलीबेटा ल्याएर आफ्नो देशमा दिने, आमा छोरी बिच पऱ्यो भने ल्याउने, बाउसारी बिच पऱ्यो बाहिर देशमा पनि ल्याएर दिने, सम्बन्धको मिलन गराइदिने, गरिबको बहुत उद्धार गर्ने, गरिबको बाबु हो लामिछाने, गरिबलाई एकदम उद्धार गर्ने, गरिबमाथि उसले गरिबमाथि राम्रो काम गर्थ्यो। जति यताउति गर्ने शोषक थिए नि, शोषक जति माथि उसले विरोध गर्थ्यो, शोषकका विरोधी हो लामिछाने र गरिबको बाबु हो लामिछाने।
भ्रष्टाचारीहरू।
लामिछाने रिहा हुनुपर्छ, लामिछानेको छानबिन हुनुपर्छ। लामिछाने निर्दोष हो भनेर हामीलाई निर्दोष हुने लाग्छ। लामिछाने अन्याय पर्न हुन्न, सत्य तथ्य छानबिन भएर लामिछाने रिहा हुनुपर्छ। किनभने जनतामाथि उसले बहुत काम गरेको मान्छे हो, गरिबमाथि बहुत काम गरेको मान्छे हो। उसले हामीले कार्यक्रम हेर्दा अरू भेट भएको छैन, हाम्रो कोही मामाको सानमाको छोरो पनि होइन, भेटाभेट भएको छैन। तर लामिछानेको हामीले उसको कार्यक्रम हेर्दाखेरि लामिछानेले धेरै गरिबमाथि उद्धार गरेको मान्छे हो, धेरै लामिछानेले धेरै गरिबको सहयोग गरेको मान्छे हो। जति भ्रष्टाचारी थिए नि ती भ्रष्टाचारीको विरोध गर्ने मान्छे हो, भ्रष्टाचारमा उसले विरोध गर्ने, राम्रा मान्छेको उद्धार गर्ने मान्छे हो। त्यस कारणले रवि लामिछानेलाई सत्य तथ्य छानबिन गरी रवि लामिछानेलाई त्यसलाई रिहा गर्नुपर्छ। तर त्यो दोषी को हो त्यसलाई छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कानुन कारवाही हुनुपर्छ। त्यो निर्दोष रवि रिहा हुनुपर्छ। मेरो त्यही हो भने।
रवि लामिछाने भनेको कि एउटा विशुद्ध एउटा जनताको पक्षमा बोल्ने व्यक्ति, एउटा बौद्धिक सर्कलको न्यायको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँ अन्यायमा परेको हुनाले हामीलाई त्यही टिभीमा हामीले देख्दा उहाँका कार्यक्रमहरू हेरिरहन्छौँ। हेर्दाखेरि उहाँका जुन सत्य तथ्य कुराहरू जुन देश विदेशमा रहेका र आफ्नो हाम्रो देशमा पनि जुन भ्रष्टाचारीहरू छन् ती भ्रष्टाचारीहरूको घोर भर्सना उहाँले गर्नुहुन्छ। अनि त्यस्तै गरी अब जुन गरिब दुखी जनताहरूको निम्ति र बालकदेखि वृद्धसम्मका जुन हक अधिकारका कुराहरू लिएर उहाँले विभिन्न निकायहरूमा जुन पुर्याइरहनु भएको छ, जुन न्याय दिलाउनु भएको छ, त्यसले गर्दा हामीलाई उहाँलाई धेरै राम्रो व्यक्तित्व लागेको हुनाले र उहाँ अन्यायमा पर्नु भएको छ। आशा छ पक्कै पनि उहाँले न्याय पाउनुहुनेछ। उहाँ रवि लामिछानेलाई एउटा फसाउने एउटा यो जाल रचिरहेको छ सरकारले, यसलाई न्याय दिलाउनु पर्छ र उहाँलाई यो उसमा फसाउनु भनेको विशुद्ध एउटा नेपाली जनताहरूलाई अन्यायमा पार्नु हो र यो भयो भने एउटा सरकारले पनि फेल खान्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी रवि
यो रवि लामिछाने फसाउनुको कसको हात छ जस्तो लाग्छ तपाईँलाई?
कसको भन्दा पनि जुन भ्रष्टाचारीहरू छन् हैन, जसले अब नराम्रा कामहरू गरिरहेका छन्, उहाँले जुन त्यो व्यक्तिहरूको बारेमा जुन बोल्नु भएको छ, उहाँहरूलाई एउटा व्यक्तिगत रिस इबीको कारणले गर्दाखेरि यसरी लागेको हो जस्तो मलाई लाग्छ। अर्को पछि सरकारको पनि एउटा कानुन बनेको छ तर कानुन फितलो भइरहेको छ, त्यसलाई सरकारले पनि ध्यान दिनुपर्ने लागेको छ। र यो सरकार यसरी टुलु टुलु हेरेर बस्ने होइन कि सरकारले आज एउटा विशुद्ध एउटा नियतवश आज त्यसरी एउटा यस्तो बौद्धिक सर्कलको व्यक्तित्वलाई यसरी ल्याएर आज सिधै गएर जेलमा आज फसाउने काम गरिरहेको छ। त्यो एकदम त्यसको लागि हामी घोर विरोध भर्सना गर्दछौँ। उहाँको हामीलाई बरु जेलमा हालोस्, तर त्यो व्यक्ति जुन व्यक्तिलाई फसाउन पाइँदैन, त्यही हो हाम्रो भनाइ।
रवि लामिछानेले अहिलेसम्म 417वटा एपिसोड पुरा गरिसक्यो। अस्ति मङ्गलबार जुन दिन उसलाई कार्यक्रमको त्यो कार्यकक्षबाट नै उसलाई अपहरण पक्राउ गरी लयो पुलिस प्रशासनले। एकदम यो संविधानविद, यो संविधानले पनि यसलाई मान्दैन, किनभने उसलाई दुनियाँ जनताको र दुनियाँको छोरी चेली बेचिँदा, दुनियाँको इराकमा फसेको छोरीलाई बेचिँदा समेत रवि भन्दै फोन गर्ने अहिले दुई चारवटा मिडियाको साथमा लागेर रवि लामिछानेको विरोध गर्ने पनि धेरै आएको हामीले देखेका छौँ। हामी कसैले कसैलेको केही नभई हामीले दुईवटा पाउरोटी खाएर हामी यहाँ विरोधमा आएका हौँ। कुनै हामी पार्टीगतले आएका होइनौँ। हामी सम्पूर्ण एकता भएर हामीले भोलिदेखि पनि हामीले गुल्मीमा निकै ठुलो र्याली गर्ने हामीले देखेका छौँ। यसै गरी रवि लामिछाने जस्तो हिरासतमा बस्नु पर्यो भने हामी नेपालीका लागि यतिसम्म दुःखको खबर हुनेछ भन्ने कुरा यो पछि थाहा हुनेछ। कार्यक्रम सिधा कुरा जनतासँग विदेश देशदेखि विदेशसम्म प्रचलित कार्यक्रमका एक कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई पक्राउ गर्नुमा मलाई लाग्छ कि यो ठुलै ठुलै भ्रष्टाचारीहरू र यो घोर प्रशासनको एकदमै नियत खराब छ। यसले निर्मला हत्याकाण्डको निर्मला हत्यारालाई निकाल्दै गर्दाखेरि यिनलाई रवि लामिछानेलाई फसाइएको, शालिग्राम बुढासैनीको हत्या गर्दा पनि निकै ठुलै घुसखोरहरूको नै एकदम हात छ भन्ने मलाई एकदम लागेको छ। रवि लामिछानेलाई फसाउनुमा पुलिस प्रशासनदेखि लिएर हाम्रो यो सरकार, सिङ्गो सरकार नै लागेको छ। मलाई लाग्छ ठुल्ठुला व्यक्तिहरू, सांसदमै बसेका व्यक्तिहरूको हात छ जस्तो मलाई लाग्छ। रवि लामिछाने जस्तो एक सच्चा इमान्दार देशप्रेमी भक्तिलाई छोपेर पुलिस प्रशासनले हिरासतमा राखेको छ। हिरासतमा राखेको र पनि आज पाँचौँ दिन भइसक्यो। कार्यक्रम सुनवाई हुँदैछ, अदालतमा सुनवाई हुँदैछ भनेको छ। सुनवाईको रिजल्ट अहिलेसम्म हामीले पाएका छैनौँ। पोस्टमार्टम रिजल्ट पनि हिजो आइसक्यो, तर पनि पब्लिस भएको छैन। त्यसमा हामी एकदम घोर निन्दा व्यक्त गर्दै निन्दा व्यक्त गर्छौँ हामी सम्पूर्ण नेपाली जो रवि लामिछानेको शुभ।
कानुन चाहिँदैन, न्याय मार्न पाइँदैन, कानुन चाहिँदैन। जिन्दाबाद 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 जिन्दाबाद।
न्याय मार्न पाइँदैन, पाइँदैन। रवि लामिछाने, रवि लामिछाने, भुइँतलो कानुन चाहिँदैन, भुइँतलो कानुन चाहिँदैन। रवि दाइलाई न्याय दे। हामीलाई हाल, रवि दाइलाई रिहाई गर। जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे। लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
फितलो कानुन चाहिँदैन, फितलो कानुन चाहिँदैन, न्याय मार्न पाइँदैन, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्, सत्य तथ्य छानबिन गर, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल,
हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल, निर्दोष रवि रिहा गर, निर्दोष रवि रिहा गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्, फितलो कानुन चाहिँदैन, फितलो कानुन चाहिँदैन,
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। रवि दाइलाई रिहा गर, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहा गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। निर्दोष रवि रिहा गर, निर्दोष रवि रिहा गर, हिरासतमा हामीलाई हाल। निर्दोष रवि रिहा गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। नेपाली जनता जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। फितलो कानुन चाहिँदैन, फितलो कानुन चाहिँदैन। न्याय मार्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहा गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। निर्दोष रवि नफसोस्, निर्दोष रवि नफसोस्। फितलो कानुन चाहिँदैन, फितलो कानुन चाहिँदैन। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। न्याय मिच्ने सरकार चाहिँदैन, न्याय मिच्ने सरकार चाहिँदैन। रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।